आर्थिक सचेतना दिलाउँछ।
निवेश गर्ने क्षमता विकास गर्छ।
ऋण व्यवस्थापनमा सजिलो बनाउँछ।
आकस्मिक अवस्थाका लागि तयारी गर्न सहयोग गर्छ। बचत बानीको विकास गरेर जीवनस्तर सुधार गर्छ। वित्तीय शिक्षाले दीर्घकालीन लक्ष्य पुरा गर्न सहयोग गर्छ।
सबैको छ हामीतिर ध्यान, वित्तीय शिक्षा हाम्रो ज्ञान।
नेपाल राष्ट्र बैङ्कले विद्यालयमा नेपाल राष्ट्र बैङ्क कार्यक्रम सञ्चालन गर्दै आएको छ।
वित्तीय साक्षरता सम्बन्धी सामग्रीहरू प्रसारण गर्दै आएको छ।
नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कसँगको नीति हरेक नेपालीहरूको बैङ्कको खाता भन्ने अभियान सञ्चालन गर्दै आएको छ।
अभियान।
निजी स्तरबाट सञ्चालित विभिन्न संस्थाहरूले वित्तीय साक्षरताका बारेमा जानकारी दिँदै आएका छन्।
विभिन्न सञ्चारका माध्यमबाट वित्तीय शिक्षा सम्बन्धी जनचेतनामूलक भिडियो लेख्न, पढ्न र सुन्न पाइन्छ।
विद्यार्थीहरूमा वित्तीय शिक्षा प्रदान गर्नको निम्ति विद्यालयको पाठ्यपुस्तकमा पनि वित्तीय शिक्षाको बारेमा समावेश गरिएको छ।
वित्तीय संस्थाले वित्तीय साक्षरताका बारेमा जानकारी गराउन तालिम प्रदान गर्छ।
राष्ट्र बैङ्कको नेतृत्व, शिक्षाको साथ, शिक्षामा राष्ट्रको हात।
नेपाली कार्य बैङ्कहरूको बैङ्क यसले देशको आवश्यकता हेरी बैङ्क, वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना गर्ने अनुमति प्रदान गर्छ।
केन्द्रीय बैङ्कको कार्य यसले नोट निष्कासन गर्छ।
वाणिज्य बैङ्कका कार्य यसले रकम स्थानान्तरण गर्छ।
लघु वित्त कम्पनीका कार्यहरू यसले वित्तीय सेवा प्रदान गर्छ, विभिन्न तालिमहरू दिन्छ, प्राविधिक सेवा दिन्छ, पिछडिएका क्षेत्रबाट बचत परिचालन गरी ऋण दिने कार्य गर्छ।
वित्तीय कम्पनीका कार्यहरू उपभोक्ता तथा व्यवसायीको कर्जा प्रदान गर्छ।
विकास बैङ्कका कार्यहरू विप्रेषण सेवा प्रदान, विदेशी मुद्रा विनिमय।
केन्द्रीय बैङ्कको कार्यहरू यसले साख नियन्त्रण गर्ने कार्य गर्छ।
केन्द्रीय बैङ्कको कार्य यसले साख नियन्त्रण गर्छ।
वाणिज्य बैङ्कका कार्य एजेन्टको काम गर्छ।
यसले ऋण प्रदान गर्छ विभिन्न स्थानहरूलाई धितो राखेर।
वित्तीय कम्पनीले निक्षेप सङ्कलन गर्छ।
वाणिज्य बैङ्कका कार्य साख सिर्जना गर्छ, एजेन्टको काम गर्छ।
बैङ्कहरू हाम्रो आधार।
बैङ्कहरू हाम्रो आधार।
देशलाई दियो अमूल्य साथ। वित्तीय संस्था वा बैङ्कबाट समयमा ऋण लिएर चुक्ता गर्न नसक्दा हर्जना समेत लाग्न सकिन्छ।
यस अवस्थामा धितो निलामी र कानुनी कारबाही पनि हुन सक्छ।
कारबाही।
हामीले समयमै ऋणको सामा बुझाउन सकिएन भने वित्तीय संस्थाको कालो सूचीमा पर्न सकिन्छ।
हामीले अति आवश्यक काममा मात्र ऋण लिनुपर्छ।
त्यस्तै सामाजिक प्रतिष्ठानमा आँच आउँछ र त्यो समेत जफत गरी लिलामा हुन सक्छ।
ऋण लिइसकेपछि पनि समय समयमा किस्ता बुझाउने कामलाई पहिलो प्राथमिकता दिनुपर्छ। समयमा ऋण
चुक्ता गरौँ।